साथीहरू, हामी चाहिँ आज फ्यामिली टुरमा निक्लेका छौँ। अनि त्यहाँ परको रिसोर्टमा गएर चाहिँ पेय पदार्थ पिएर आउँ भन्ने कुरो हो। पसिनै पसिना आएछ बरा, के गर्न?
बरा कहाँ नानीलाई कहाँ लिएर हिँडेको त घाम खुवाउन कि हावा खुवाउन?
अघि अघि तोपैको गोला, पछि पछि मेसिन गन बरार। सिगरेट नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई माया नदेऊ म हिँडी जानेलाई। कति हजारको खाने आइसक्रिम? कति हो? अब मलाई त चाख्नु है भन्दैन त। हेलो सेवारो, नमस्कार साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग सुरु भइसक्यो साथीहरू। आज पनि मैले मेरो बिहानको सम्पूर्ण कामहरू सकेर तपाईँहरूको लागि भनेर भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। बिहान उठेँ, एक राउन्ड सधैँ खेतमै डुलेँ अनि मेरो फार्महरूको के छ होइन, बुङ्गुरहरूको हालत के छ त्यो हेरेँ। त्यस पछाडि बुङ्गुरको दाना बनाएँ। दाना बनाइसकेपछि फार्महरू सफा गरेँ। सफा गरेर दाना हालिदिएँ। हालिदिइसकेर अब चाहिँ म्याडमजीले पनि खाजासाजा रेडी बनाइसक्यो। अनि म पनि अब भ्लग स्टार्ट गर्छु, त्यस पछाडि खाजा खान्छु भनेर भ्लग स्टार्ट गर्नु अलिक यता मकै थुपारिरहेको ठाउँमा आएको छु साथीहरू। अब यो भ्लग स्टार्टसँगै म चाहिँ खाजा खान जान्छु साथीहरू। खाजा खान्छु, त्यस पछाडि खाजा खाइसकेपछि मेरो अन्य मेरो क्रियाकलापहरू रहनेछ साथीहरू। सकेसम्म म तपाईँहरूलाई मेरो सम्पूर्ण क्रियाकलापहरू देखाउनेछु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरेर सम्पूर्ण साथीभाइमाझ पुर्याउनुहोला भन्दै म चाहिँ खाजा खान गएँ साथीहरू। साथीहरू, हामी चाहिँ आज फ्यामिली टुरमा निक्लेका छौँ भनेर त भन्नु मिल्दैन। हामी चाहिँ खेतमा एक पानी पऱ्यो, के भन्छ, घाम पनि लागेको थिएन, पानी हल्का पर्दै थियो र बाहिर निस्केको, यहाँ आइपुग्दाखेरि घाम निक्लिहाल्यो क्या।
पानी छिट्याएको जस्तो क्या धुम्म भएर।
होइन, पानी छिटाएको थियो पानी।
अलि यता।
रमाइलो हुन्छ होला यो टुर भनेर सोचेको त घाम लागिहाल्यो। हामीलाई त केही छैन। बेबीलाई टाउको के गरेको? हामी चाहिँ रमाइलो गर्नु निस्केको हो साथीहरू, इन्जोय गर्नु। यहाँदेखि चट्टै त्यहाँ एउटा तिमी बोक नानी, ए घाममा लगो। अनि चट्टै चाहिँ हामी चाहिँ त्यहाँ परको रिसोर्टमा गएर चाहिँ पेय पदार्थ पिएर आउँ भन्ने कुरो हो भनेर नि के भन्नु, यहाँ के को रिसोर्ट हुनु र, यो त साह्रै ठुलो गाउँ। कसले पाद्यो तिनजनामा?
मैले थिएँ।
आफू पाएको होला त्यो।
कस्तो गनायो यार,
उता त पानी तल तल हुन्छ त।
यहाँ आउने बित्तिकै घाम लाग्यो, बच्चालाई पनि अब गर्मी हुने भयो।
के भयो?
आमा मुन्टु भयो फर्कि।
रिसोर्टमा नपुग्नु?
हावा त यसले त घाममा लगेर हैरानै बनायो त।
म पुग्नु पर्छ।
ए
तपाईँ बोक्नु नि नानी, तपाईँ बोक्नु नि, अप्ठ्यारो भयो।
कहाँ यसरी बोक्नु हो नि, छाता उडाउनु पर्छ, तिमी चाहिँ बोक न।
तपाईँ बोक्नु, मैले
तामाङ, हामी कहाँ हिँडेको? हामी टुरमा हिँडेको, फ्यामिली टुर। Family tour.
हावा आयो।
हावा चाहिँ मजाले आइरहेको छ बिहानै साथीहरू, तर घाम पनि आइहाल्यो क्या, समस्या चाहिँ त्यो आयो।
आयो आयो।
अब धानबारी पनि यस्तो देखाइदिउँ न त साथीहरू, धान चाहिँ सट्टै हरियो
खास धान हेर्नु आएको क्या म। कत्रो कत्रो गाछी कि गुच्छा आइसकेको छैन।
हुँदैछ होइन। अब यो चाहिँ अब 15 दिनमा त झन् ठुल्ठुलो भइहाल्छ नि।
यहाँ त पानी सुक्यो।
यहाँ पानी अब थुनथान गर्दैनन्, अनि कहाँबाट हुन्छ। चट्टै यो चाहिँ धान खेती हो होइन, यो चाहिँ अब छिमेकीको हो, अनि छिमेकीले लगाएको हो यो चाहिँ।
यहीँ बस्ने चाहिँ पर होइन। अनि यहाँ चाहिँ हामीले लगाएको यहाँको धान खेती चाहिँ, अनि यता चाहिँ छिमेकी घर, अनि अधिकारी बन्धुको घर हो यता चाहिँ। अनि यहाँ चाहिँ अर्को छिमेकी, एकदम नजिकको चाहिँ मेरो नजिकको छिमेकी चाहिँ यो घर हो। यहाँ चाहिँ गाउँमा चाहिँ भुर्तेल भनेर भन्छ होइन, उहाँहरू चाहिँ भुर्तेल हो।
बोजू कहाँ जानुभयो?
उहाँहरू चाहिँ हाम्रो नजिकको छिमेकी। यहाँको बोजू पर घाँस काट्दै हुनुहुन्थ्यो जस्तो लाग्यो। के को हो पर है, होइन र?
त्यो त होइन त, अर्कै मान्छे।
को हो त त्यहाँ घाँस काट्ने?
कति बोलेको
अब हाम्रो टुरको प्याकेज सक्यो साथीहरू, अब हामी फर्किन्छौँ। अर्काको घाँस चोर्ने को हो? घाँस चोर्न हुन्छ त्यसरी?
अँ।
पसिनै पसिना आएछ बरा, के गर्न?
बरा कहाँ नानीलाई कहाँ लिएर हिँडेको त घाम खुवाउनु कि हावा खुवाउनु?
घुमाउनु घरमा कति राख्नु, यसो घुमाउँ भनेको अल्छी लाग्यो।
लैजाने हावा खुवाउनु कुरो हिँडाएको।
यो केलाई आफै खानु कि
खोइ बाख्राले खान्छ कि भन्ने काटेको हेरौँ।
यत्रो खाँदैन, खाँदैन,
हो खान्छ।
आफै खानु प्लेटमा राखेर, थुक्पा जस्तो खानु आफै प्लेटमा राखेर।
कहाँ?
उहाँ चाहिँ यहाँको हाम्रो भुर्तेलनी आमै घाँस काट्नु आउनुभएको हाम्रोमा। उहाँ चाहिँ साह्रै कामकारी हुनुहुन्छ क्या, उमेरले पाएको भए पनि उहाँको आफ्नो प्राइभेट बाख्रा छ होइन, बाख्रा पाल्नुहुन्छ उहाँ, आफ्नो लागि आफै गर्नुपर्छ भन्ने मानसिकता राख्नुहुन्छ। साथीहरू अब चाहिँ हामी खाना खाँदैछौँ, युसन र म। म्याडमजीले खाइसक्यो होइन, अघि नै खाइसक्यो नि निले। अनि अब युसन र म मात्रै बाँकी रह्यौँ। अब हामी खाना खान्छौँ साथीहरू, तपाईँहरूले खाइसक्नुभयो होला होइन, खाइसक्नु भएको छैन भने खानुहोस् तपाईँहरू पनि। हामी चाहिँ खाना सुरु गऱ्यौँ साथीहरू। यहाँ चाहिँ फुपू भदाको चटक चलिरहेछ, फुपूको डढेलो प्रायः चिलायो अरे, अनि गनाउँदैछ। अब के गर्नु त साथीहरू, नुहाउनु धुनुपर्छ भन्दा मान्दैन। अन्त त्यस्तो भइहाल्छ नि होइन युसन, ननुहाएपछि यस्तो हुन्छ होइन।
घमाउरो कति छ भन्छ यो सर?
अनि ए
भन्न बोल्दैन।
छोरी चाहिँ आफ्नै तालमा खेलिरहेछ।
घमौरो कतिको छ भन भनेको।
धेरै छ।
अनि त्यो मैलाले हो घमौरोले हो भन।
घमाउरो र दुइटाले हो,
चस
दुइटाले छ अनि हो त, मैलाले पनि हो त।
मैले नुहाएको छुइनँ।
अनि मैले अनि नुहाउँदा पनि कति कला।
भन्नै पर्छ भन्ने केही छ?
भन्नै पर्छ।
किन तिमी को?
म तपाईँको भतिज, भतिज अरे भदै
बधाई, बधाईलाई किन भन्नु सबै कुरा?
भन्नुपर्छ, भन्नुपर्छ।
आऊ समाऊ अघि अघि तोपैको गोला, पछि पछि मिसिन गन बरार, सिगरेट नदेऊ म बिडी खानेलाई, म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई। कस्तो लाग्यो मेरो गीत साथीहरू? युसन र म चाहिँ चोक जाँदैछौँ, चोक यहाँ पसलसम्म।
हो
हामी के लिनु जाँदैछौँ?
हामीले चटपटे अनि के लिनु गएको पैसा भएन।
चटपटे। अनि तिमी के खाने
म चाहिँ के थाहा भएन।
भन न, केही नखाने?
दोकान गएर डिस्कस गर्छु त, दोकान गएर
कोसँग डिस्कस गर्छौ?
तपाईँसँग
ए म त्यहाँ गएर बोल्नै सक्दिनँ, म त बोल्दै बोल्दिनँ।
शम्भु
तिमी एक्लै एक्लै डिस्कस गर ल।
नाइ नाइ नाइ
त्यहाँ हामी चाहिँ केही सामानहरू किनमेल गर्नका लागि पसलतिर जाँदैछौँ साथीहरू। साथमा मेरो बाबु किसन बाजुलपाक मगर छ होइन। अनि आज चाहिँ सधैँ जति गर्मी छैन, गर्मी त गर्मी नै हो, तर हिजो अस्ति जति गर्मी छैन। अनि आकाशमा अलिअलि बादलहरू लागिरहेको छ।
पानी पर्ने आज।
यहाँको गाउँहरू, गाउँ बस्तीहरू होइन, अलिअलि अलिअलि पातलो पातलो बस्तीहरू छ होइन। अनि यहाँको बाटो हुँदै हामी चाहिँ पसल जान्छौँ नजिकको चोकमा। के छ हौ साथी हो? ठिकै छ। आज के हो, स्कुल छैन कि गएर आइसकेको? स्कुल छुट्टी हो? छुट्टी हो भने घाम चरक्कै पो आयो त फेरि एक्कासी। ओ छाता चाहिँ लैजाऊ भन्दै थियो निनीले है, नल्याइदिएको त। तर पनि यहाँको दृश्यहरू चाहिँ राम्रो देखिएको छ होला साथीहरू, देखिन्छ घामले गर्दाखेरि होइन। अहिले घाम आएर तराई समथर भूभागका दृश्यहरू देख्न सक्नुहुन्छ होइन। आमामामामामामामामा, युसनलाई त कस्तो क्या आइसक्रिम खान जुरेको रहेछ नि, क्या खुसी भएको नि त युसन त। त्यसो भए नखाने हो?
खाने।
अनि के त, अनि के त?
तपाईँले किन्दैन होला होइन?
तिमी आफै किन न त।
पछि किन मैले?
अस्तिको पैसा कहाँ पुग्यो त?
त्यो त घरमा छोडेर आएँ।
किन छोडेको त? त्यो पैसा चाहिँ सेभ गरेको होइन, त्यो चाहिँ निभाले किनिदिइहाल्नुहुन्छ भनेर होइन? हो, त्यति बाठे पनि हुनु हुँदैन। त्यो त
पैसा मैले नचलाएको कति 3 दिन त भयो होला।
किन नचलाएको त? मैले नचलाउनु भनेको थिएँ।
अनि म दोकानै जानु पाउँदिनँ, म के गर्नु, मुल होइन त मेरो।
हामी चाहिँ त्रिवेणी चोकतिर लिएर आइपुग्यौँ साथीहरू। ऊ त्यहाँ अगाडि चटपटे, ए चटपटे भने फेरि आइसक्रिम रहेछ। अनि युसन चाहिँ खुसी भइरहेछ क्या।
छैन,
खुसी छैन? दुःख लागिरहेछ। कति हजारको खाने आइसक्रिम? कति हो?
म त 20को पो खान्छु।
बिसको? बिसको पनि हुन्छ?
कति खाने? 40को खाने कि कति खाने भाइ?
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
चक्लेटी खाने कि?
कस्तो खाने? अस्ति जस्तो खाने कि यस्तो खाने? यस्तै खाने। कतिको यो त?
40।
अब मलाई त चाख्नु भयो भन्दैन त। मिठो रहेछ। आऊ, मिठो छ होइन? के हो यो? के खाएको?
यो आइसक्रिम खाएको।
के होइन, खुवाइ चाहिँ के खुवाइ हो क्या यो? यता हो, के खुवाइ हो यो? के खुवाइ? यस्तो नि हुन्छ? साथीहरू, युसन बाबु र म चाहिँ घर आइपुगिसक्यौँ। सामान ल्याएर, सामान पनि एक झोला सामान ल्यायौँ। अनि म्याडमजीको लागि भनेर चटपटे, अब हामी पनि चाख्नु पर्ला नि होइन, म्याडमजीले मात्रै सक्दैन होला। अब हामी चाहिँ चटपटे खान्छौँ साथीहरू। चटपटे खाने होइन?
म टेस्ट गर्छु ल।
होइन एकछिन, एउटा कुरा छ हौ। त्यो अस्ति ओम भाइ र मेरो भिडियोमा कमेन्ट गर्ने एकजना दिदी हुनुहुन्थ्यो नि,
मैले भनिसकेँ, मैले भनिसकेँ।
भाउजूको साथी रहेछ।
को भाउजू?
चुप लाग न, जेठी भाउजू
ए हो,
लोपन्दी बस्नु भएको थियो अरे दिदी। उहाँसँग फोनमा कुरा भयो, जेठानी दिदीको, जेठानी दिदीको साथी हुनुहुँदो रहेछ।
अब म बच्चै थिएँ
उहाँले चाहिँ मलाई नम्बर अघि उ गर्नुभएको थियो, किनभने हाम्रो फार्ममा चाहिँ पाठापाठी छ कि छैन भनेर सोध्नको लागि रहेछ। अनि उहाँ चाहिँ को भन्दाखेरि फेरि जेठानी दिदीको, आफ्नै जेठानी दिदीको साथी रहेछ फेरि, भनेको म्याडमजीको जेठी भाउजूको
साथी। अब ठुलो दाजुको बिहेमा क्या बच्चै त थिएँ म।
समकालीन त्यस्तो रहेछ। उहाँले अहिले हेर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईँ, मैले भन्नु त भनिसकेको छु अघि नै फोनमा सबै कुरा, उयो जेठानी दिदीको साथी हुनुहुन्छ भनेर मैले भनिसकेको छु। तैपनि
कसरी पत्ता लाग्यो? कसरी पत्ता लाग्यो?
त्यो ओम भाइसँगको कमेन्टहरू कुरा गर्दाखेरि अनि मेरो ओम भाइ चाहिँ मेरो साथी मिराको देवर हो भन्नुभयो क्या। अनि त्यही भएर अनि उहाँले चाहिँ प्रायः अब फुर्सद हुँदाखेरि मेरो ब्लग हेर्नुहुन्छ अरे होइन, हेर्छु भन्नुभयो होइन। हेर्नुहुन्छ पनि फेरि, किनभने प्रायः कमेन्टहरू कहिलेकाहीँ गरिराख्नु भएको हुन्छ, त्यही भएर हेर्नुहुन्छ भन्ने विश्वास पनि लाग्छ। हेरिदिनु भएकोमा फेरि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनहरू पनि यस्तै हेरिदिनुहोस्, सधैँ सधैँ हेरिरहनुहोस्। अनि उहाँले पनि उहाँको पनि ब्लग छ अरे, ब्लगिङ च्यानल छ अरे।
म देखेको।
म एकछिनमा सर्च गरेर सब्सक्राइब गरिहाल्छु उहाँको पनि भन्दै हामी चाहिँ चटपटे खान लाग्यौँ साथीहरू। साथीहरू, अहिले चाहिँ हामी चटपटे खाएर पनि यता फेरि गर्मी भयो क्या। चटपटे खाइसक्दा ओर्दा उता कोठामा बस्दै गर्मी भयो। अनि फेरि यतै हामी चाहिँ आइरहेको छौँ बाहिर बाँसघारीको छेउ, फार्मनिर बाँसघारी छेउमा आइरहेको छौँ। अनि नानी र म्याडम पनि होइन। अनि लगभग अब चाहिँ मेरो भ्लग पनि आजलाई चाहिँ यति नै साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै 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 धन्यवाद साथीहरू। आगामी दिनहरूमा पनि यस्तै साथ र मायाको अपेक्षा राख्दछु। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ नि साथीहरू, आज जो नयाँ मेरो च्यानलमा आउनुभयो, आज पहिलोचोटि मेरो भिडियोमा हेर्नुभयो, तपाईँहरू सम्पूर्णले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो भिडियो सम्पूर्ण भिडियोहरूलाई हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै अर्को दिनको अर्को ब्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई म्याडमजी।
हजुर, बाई।